नमस्कार मित्रहरू, आज धेरै दिनको अन्तराल पुनः एउटा भिडियो लिएर तपाईहरूमाझ उपस्थित भएको छु। तपाईहरूसँग जोडिन आइपुगेको छु। आज पनि युट्युबसँग रिलेटेड नै भिडियो हुनेछ, जुन तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। केही समय यता मसँग धेरै नयाँ युट्युबर साथीहरू जोडिएर युट्युब प्लेटफर्ममा सङ्घर्ष गरिरहनु भएको छ। खास गरी आजको भिडियो तिनै नयाँ युट्युबर साथीहरूको लागि केही हेल्प होस् भन्ने उद्देश्यले यो भिडियो मेरो ड्युटीको टाइममा केही सर्ट ब्रेकमा सर्ट टाइम निकालेर तपाईहरूमाझ यो भिडियो बनाउन उपस्थित भएको हुँ। तपाईहरूले देखिरहनु भएको होला म मेरै कम्पनीको ड्रेसमा छु र यो भिडियो तपाईहरूको लागि साथै मेरो लागि पनि म क्रिएट गरिरहेको छु। आज म तपाईहरूलाई भिडियो कसरी र्याङ्कमा ल्याउने र सब्सक्राइब कसरी बढाउने भन्ने दुईवटा टिप्स एन्ड ट्रिक्स बताउने छु। एउटा सजिलो, सरल र सिधा तरिका छ भने अर्को बांगाे तरिका छ। सिधा, सरल र सोझो तरिकाले कैयौँ युट्युबरले तपाईहरूलाई कसरी सब्सक्राइब बढाउने, कसरी भिडियो र्याङ्किङमा ल्याउने, कसरी सब्सक्राइब बढाउने भन्ने कुराहरू बताइरहेका हुन्छन्। तर म यो भिडियोमा खास गरी तपाईलाई बांगाे तरिका सिकाउने छु। तर त्योभन्दा अगाडि म तपाईलाई सिधा तरिका, सिधा, सरल र सजिलो तरिका बताउने छु। यो भिडियोलाई तपाईहरू स्किप नगरी हेर्नुहोला। यदि स्किप गर्नुभयो भने मेन पोइन्ट तपाईले छुटाउनु हुनेछ। तसर्थ सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला, ताकि तपाईले यो कुरो राम्रोसँग बुझ्नुहुनेछ। र त्योभन्दा पहिला यदि तपाई पहिलोपटक हाम्रो यस च्यानलमा यस भिडियो मार्फत तपाईहरू आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि हिट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै म स्वागत गर्न चाहन्छु। मेरो नाम हो विक्रम, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब अल कलेक्सन च्यानल। सबै कुरा एकै ठाउँमा, it's a complete channel. आउनुहोस् भिडियोलाई सिधै सुरु गरौँ। आज म तपाईलाई भिडियो कसरी र्याङ्क गर्ने र सब्सक्राइब कसरी बढाउने भन्ने दुई तरिका बताउने छु, जसमा एउटा सरल, सिधा र सोझो तरिका हुनेछ भने अर्को अलिक बांगाे र टेढो हुनेछ। र भिडियोलाई भूमिका नबाँधी म सबैभन्दा पहिला सजिलो, सरल र सोझो तरिका जुन हरेक युट्युबरले, पुरानो युट्युबरहरूले तपाईहरूलाई बताउने गर्छ, म त्योबाट सुरु गर्न चाहन्छु। मैले पछिल्लो भिडियोमा सब्स कसरी बढाउने भन्ने कुरा बताएको थिएँ। त्यो भिडियो तपाईँले हेर्नुभयो कि भएन? हेर्नुभयो भने तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। साथै छैन भने माथिको आई बटनमा क्लिक गर्नुहोला। आई बटनमा आइरहेछ, त्यहाँ क्लिक गर्नुहोला, म त्यसमा लगाइदिनेछु। साथै मैले यही युट्युब सम्बन्धी तपाईँको च्यानल मोनिटाइज हुन्छ कि हुँदैन, तपाईँसँग 1000 सब्सक्राइबर छ, 4000 घन्टा पुरा भएको छैन एक वर्षभित्र भने त्यो च्यानल मोनिटाइज हुन्छ कि हुँदैन भन्ने कुरा पनि मैले उक्त भिडियो बनाइसकेको छु। त्यो पनि आई बटनमा छ, क्लिक गरेर हेर्नुहोला। यदि हेर्नुभएको छैन भने क्लिक गरेर हेर्नुहोला। कुरा गरौँ आजको टपिकको, च्यानलमा कसरी सब्सक्राइब बढाउने र च्यानलको भिडियो कसरी र्याङ्किङ गर्ने, सोझो, सरल र सिधा तरिका। यदि तपाईँ आफ्नो भिडियो र्याङ्किङमा ल्याउन चाहनुहुन्छ भने तपाईँले 5वटा काम अनिवार्य गर्नुहोस्। नम्बर 1, भिडियो कन्टेन्ट। तपाईँ जहिले पनि यदि युट्युबर हुनुहुन्छ भने कन्टेन्टमाथि फोकस गर्नुहोस्। कन्टेन्ट राम्रो बनाउनलाई जहिले पनि क्वालिटीमाथि ध्यान दिनुहोस्। यदि तपाईँको भिडियो क्वालिटी, तपाईँको कन्टेन्ट राम्रो छ भने त्यहाँ त्यसै पनि भ्युवर्सहरूको अटेन्सन हुन्छ, त्यसकारण तपाईँको भिडियो र्याङ्किङमा पर्न सक्छ। तसर्थ जहिले पनि तपाईँले नम्बर 1 मा आफ्नो भिडियो कन्टेन्टलाई विशेष रूपले ध्यान दिनुहोस्। नम्बर 2, भाइरल कन्टेन्ट। यदि तपाईँले कुनै पनि बेला भाइरल कन्टेन्टमाथि आफ्नो भिडियो बनाउनुहुन्छ भने तपाईँको भिडियो पनि स्वतः चल्नेछ। तसर्थ यो एउटा सर्टकट बाटो हो, तर पनि तपाईँको लागि एकदम उपयुक्त हुनेछ। यदि तपाईँले भाइरल कन्टेन्टमाथि कुनै भिडियो बनाउनु भयो भने तपाईँको च्यानलमा भ्युवर्सहरूको अटेन्सन पाउनुहुन्छ।
तसर्थ तपाईले दोस्रो उपाय, सजिलो तरिका भनेको भाइरल कन्टेन्टलाई तपाईको युट्युब च्यानलमा अपलोड गर्नुहोस्, त्यसले पनि तपाईको च्यानललाई फाइदा पुग्छ। तेस्रो हो टाइटल, ट्याग्स र डिस्क्रिप्सन। तपाईको च्यानलमा भिडियो छ तर त्यसको राम्रो टाइटल भएन, राम्रो ट्याग्स भएन र राम्रो डिस्क्रिप्सन भएन भने तपाईको भिडियो नचल्न पनि सक्छ। तसर्थ तपाईले तपाईको कन्टेन्ट बनाउँदाखेरि जहिले पनि आफ्नो टाइटललाई विशेष ध्यान दिनुहोस्, ट्याग्सलाई विशेष ध्यान दिनुहोस् अनि डिस्क्रिप्सन अनिवार्य लेख्नुहोस्। तपाईले आफ्नो कन्टेन्टमा ट्याग लगाउनु भयो भने यदि कुनै पनि भ्युवर्सले तपाईको भिडियो सर्च नगरे तापनि तपाईको ट्याग यदि उनले टाइप गर्छ भने तपाईको भिडियो त्यहाँ देखा पर्छ। तसर्थ तपाईले ट्याग लाउन कहिले नभुल्नुहोस्। टाइटल सधैँ मान्छेलाई आकर्षित गर्ने हाल्नुहोस्, साथै डिस्क्रिप्सन अनिवार्य लेख्नुहोस्। तपाईले डिस्क्रिप्सन हेर्नुभयो भने कति भ्युवर्सहरू डिस्क्रिप्सन हेरेर भिडियो हेर्ने गर्छन्। तसर्थ भ्युवर्सहरूले डिस्क्रिप्सन पढ्दा पढ्दै तपाईको भिडियोको लेन्थ जति हुन्छ 2-3 मिनट त्यत्तिकै बढ्न सक्छ। त्यसकारण पनि भिडियोमा इङ्गेजमेन्ट बढ्न सक्छ। भिडियोमा इङ्गेजमेन्ट बढ्यो भने तपाईको भिडियो ऱ्याङ्किङ आउन सक्छ। तसर्थ तपाईले ट्याग्स, डिस्क्रिप्सन र टाइटलमा विशेष ध्यान दिनुहोस्। सोझो, सिधा र सरल तरिकामा थम्बनेल नम्बर 4 मा पर्छ। यदि तपाईले कन्टेन्ट बनाउनु भयो, टाइटल लगाउनु भयो, डिस्क्रिप्सन लगाउनु भयो, ट्याग्स पनि लगाउनु भयो, तर तपाईले थम्बनेल राम्रो बनाउनु भएन भने त्यहाँ क्लिक आउन सक्दैन। मेन कुरो तपाईले आफ्नो कन्टेन्टमा यदि थम्बनेललाई विशेष रूपले आकर्षक बनाउनु भयो भने, टाइटललाई आकर्षक बनाउनु भयो भने पक्का पनि तपाईको च्यानल, तपाईको भिडियोमा क्लिक आउँछ। क्लिक आएपछि त्यसको डिस्क्रिप्सनले भ्युवर्सलाई इङ्गेजमेन्ट गर्छ। तसर्थ पनि मेन कुरो भनेको थम्बनेल हो। थम्बनेल सधैँ आकर्षक बनाउनुहोस्। नम्बर 5, सब फर सब। मलाई लाग्छ अधिकांश यो भिडियो हेर्नुहुने नयाँ युट्युबरहरू हुनुहुन्छ भने, केही सिक्न चाहनुहुन्छ हुने खालको युट्युबरहरू हुनुहुन्छ भने पक्का पनि सब फर सब गरिरहनु भएको होला। धेरै जसोले यही भिडियोमा पनि तपाईँको भिडियो राम्रो लाग्यो, मैले तपाईँको भिडियो सब्सक्राइब गरेको छु, कृपया मेरोमा पनि आउनुहोला भनेर सब फर सब गरिरहेका हुन्छन् र गर्नु पनि भइरहेको होला। र म पनि यस्तो कुरामा रिप्लाई दिइरहेको हुन्छु र गएर साथीभाइहरूको लागि सब्सक्राइब गरिदिन्छु। तर यो सब फर सबले सब्सक्राइब बढाउन सकिन्छ तर भिडियो ऱ्याङ्किङ ल्याउन सकिँदैन। यो सब फर सब भनेको एउटा पुरानो फर्मुला हो जुन सब्सक्राइबर बढाउनुको लागि म्याक्सिमम प्रयोग गरिन्छ। युट्युबले जब 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइमको टार्गेट दियो त्यो बेलादेखि सब फर सब भन्ने एउटा ट्रेन्ड बस्यो। त्यही ट्रेन्ड आज पनि फलो भइरहेको छ। एउटा फ्याक्ट कुरा भनौँ, तपाईहरुलाई थाहा छ यो 4000 घन्टामा कति दिन हुन्छ? हिसाब गर्दाखेरि झन्डै 166 दिन, 167 दिन हुने रहेछ। 167 दिन भनेको झन्डै 6 महिनाको हुने रहेछ। यदि एकजना मात्र सब्सक्राइबरले भिडियो हेर्ने हो भने 6 महिना लाग्ने रहेछ। रेगुलर भिडियो हेर्दा पनि 6 महिना लाग्ने रहेछ। तर सब फर सब गरेर पनि सब्सक्राइब भेला पारेर पनि 1000 जना नै भए पनि सबैले भिडियो नहेर्दाखेरि त्यो च्यानल मोनिटाइज हुनुको लागि 6 महिना त के वर्ष दिन पनि कट्न सक्छ। यदि तपाईसँग 1000 सब्सक्राइबर छ भने पनि उसले एक दिनमा जम्मा 4 घन्टा अनिवार्य हेर्नुपर्ने रहेछ। तर एउटा कुरो के भने सब फर सब गर्ने युट्युबरहरूले केवल सबमा ध्यान दिन्छन्, तसर्थ तपाईको भिडियो हेर्दैनन्। कतिपय नयाँ युट्युबरहरू म देख्ने गर्छु, उनीहरूले टार्गेटै सब्सक्राइबरलाई गर्ने गरेको देख्छु। उनीहरूले पहिला 1000 सब्सक्राइबर पुर्याउने, त्यस पछाडि मात्र 4000 घन्टा वाच टाइमलाई फोकस गरेको देखिन्छ। युट्युबरहरूले पहिला 1000 सब्सक्राइब पुर्याउँछु, त्यस पछाडि 4000 घन्टा वाच टाइम पुर्याउँछु भन्ने हिसाबले गयो भने यो लामो बाटो हुन्छ। त्यसरी हिँड्दा वर्ष दिनमा पनि उहाँहरूको च्यानल मोनिटाइज हुन सक्दैन।
जति मैले सरल सहज तरिकाको बताएँ तपाईहरुलाई, त्योभन्दा सहज, सरल र सजिलो बांगो तरिकामा छ। तपाई कन्टेन्ट जस्तो सुकै बनाउनुहोस्, तपाई थम्बनेल जस्तो सुकै बनाउनुहोस्, तपाई ट्याग वा डिस्क्रिप्सन जस्तो सुकै बनाउनुहोस्, तर यो बांगो तरिकाले तपाईहरु अगाडि बढ्नुहुन्छ भने तपाईहरुको भिडियो चाँडोभन्दा चाँडो 100% ग्यारेन्टीका साथ भिडियोहरू र्याङ्किङमा आउँछ। तपाईले बांगो तरिका अपनाउँदा ट्याग, टाइटल, डिस्क्रिप्सन र थम्बनेलको खासै आवश्यकता पर्दैन। यद्यपि तपाईले बनाइहाल्नुभयो भने यो अति नै राम्रो हुनेछ, त्यसमा सुनमा सुगन्ध थपिनेछ। यो भिडियो र्याङ्किङ पुरापुर गर्नुमा केवल तपाईहरुको ट्रस्टभित्र पर्छ, यानि विश्वासभित्र पर्छ। तपाईहरुले देख्नुभएको होला नि, कैयौँ भिडियोहरूमा कति धेरैसम्म भ्युज हुन्छ। त्यो के कारणले आउँछ? कारण हो हरेक भिडियोभित्र एउटा इङ्गेजमेन्ट हुन्छ। जुन भिडियोमा बढी भ्युज हुन्छ त्यसमा इङ्गेजमेन्ट हुन्छ। तपाईको भिडियोमा भ्युवर्सको कतिको इङ्गेजमेन्ट छ त्यो नै युट्युबको एल्गोरिदमले क्याप्चर गर्ने हो अनि तपाईको भिडियोलाई सजेस्ट गर्छ। तपाईको भिडियोमा जब अडियन्स इङ्गेजमेन्ट रहन्छ तब मात्र तपाईको भिडियो पनि अरूकोमा सजेस्ट गरेर जान्छ। जब तपाईको भिडियो सजेस्ट भएर अरूको भिडियोमा जान्छ त्यस पछाडि मात्र थम्बनेल, डिस्क्रिप्सन, ट्याग्सको काम आउने हो। त्योभन्दा अगाडि तपाईहरुको भिडियोलाई इङ्गेजमेन्ट ल्याउनुको लागि एउटा बांगो तरिका अपनाउनु पर्ने हुन्छ, जो त्यसलाई र्याङ्किङ भनिन्छ। भिडियो जब अपलोड हुन्छ त्यतिखेर भिडियोलाई र्याङ्किङमा ल्याउनुको लागि, एल्गोरिदमलाई झुक्काउनुको लागि अडियन्स इङ्गेजमेन्ट चाहिन्छ। त्यो भिडियोमा इङ्गेजमेन्ट बढाउनुको लागि हामीले बांगो तरिका के अपनाउने त? मैले अघि नै भने यो सबै तपाईहरुको एक अर्कामा विश्वासको कुरा हो। जब एक अर्कालाई विश्वास गरिन्छ अनि मात्र भिडियोलाई र्याङ्किङमा ल्याउन सकिन्छ। तपाईहरुलाई म एउटा आइडिया दिन सक्छु यो भिडियोबाट, के भने तपाईहरु न्यू युट्युबरहरूको एउटा समूह बनाउनुहोस्, त्यो समूहले एक अर्कालाई विश्वास गर्नुहोस्। यो विश्वास यतिसम्म होस् कि तपाईहरुको नयाँ भिडियो अपलोड हुँदाखेरि अर्को न्यू युट्युबरले तपाईको भिडियोलाई हेरिदियोस्। म्याक्सिमम सके 100% हेरिदियोस्, नसके भिडियोको 75-80% वाच गरिदियोस्। यति गरेपछि भिडियोको अडियन्स इङ्गेजमेन्ट बढ्छ। अडियन्स इङ्गेजमेन्ट बढिसकेपछि युट्युबको एल्गोरिदमले तपाईको भिडियो र्याङ्किङमा छ भनेर उसले थाहा पाउँछ। जब तपाईको भिडियो र्याङ्किङमा आउँछ त्यस पछाडि उसले सजेस्ट भ्युवरलाई पठाउँछ। सजेस्ट भएर तपाईको भिडियो रेकमेन्डमा गएर कसैको युट्युबको रेकमेन्डमा जान्छ भने उसले क्लिक गर्छ भने तपाईको भिडियो त्यहाँबाट अननाउन भ्युहरू आउन थाल्छ, अननाउन सब्सक्राइबहरू आउन थाल्छ। त्यस पछाडि भिडियो र्याङ्किङमा आउँछ। यो बांगो तरिका तपाईहरुले कतिको बुझ्नुभयो, को कोले बुझ्नुभयो, कतिजनाले बुझ्नुभयो, तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? हुन त क्वालिटी राम्रो छैन, साउन्ड त्यति राम्रो छैन। म ड्युटीको टाइममा, ड्युटी एउटा ब्रेकको टाइममा तपाईहरुलाई एउटा सर्ट भिडियो लिएर आएको छु, जुन नराम्रो पनि हुनसक्छ। त्यसको लागि म सुरुमै यस भिडियोबाट माफी माग्दै यस भिडियोबाट म बिदा चाहन्छु। त्योभन्दा अगाडि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउको बेल आइकनलाई पनि हिट गर्नुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।